नेपाली सेनाको हेलिकप्टर चढेर आएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादव, गृहमन्त्री रामबहादुर थापा बादल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ, ऊर्जा तथा जलस्रोत मन्त्री वर्षमान पुन, कृषि राज्यमन्त्री रामकुमारी चौधरी, संसदको विकास समितिका सभापति कल्याणी खड्का, पूर्व मन्त्री प्रभु शाह सहितको टोली बाढी प्रभावित क्षेत्रको अवलोकनका लागि बुधबार रौतहट पुग्यो। तर टोलीले प्रभावित क्षेत्रको अवलोकन केवल प्रमुख जिल्ला अधिकारी किरण थापाको मौखिक जानकारीमा सीमित भयो। उनीहरू सबै रौतहटमा भएको क्षति उद्धार तथा राहतको अवस्थाबारे जानकारी लिएर फर्केका हुन्।
यो दुईटैमा कतै पनि यातायात अवरोध भएको छैन। अस्ति हाइवेमा करिब 1 घन्टासम्म भएको थियो भने त्यहाँ यो गौड बस पार्क निरज सरले भन्नुभयो, त्यहाँ ओभरफ्लोले गर्दा 3 दिनसम्म डिस्टर्ब भएछ। त्यो ओभरफ्लो सकेपछि सुचारू भएछ।
मन्त्रीको टोलीले हेलिकप्टरबाट नै डुबान प्रभावित क्षेत्रको निरीक्षण गर्ने जनाएका छन्। तर प्रभावित जिल्लासम्म पुगेका उनीहरूलाई पीडित जनताको कुरा सुन्ने फुर्सद भएन। फुर्सद भयो त केवल हेलिकप्टर सयर र सञ्चार माध्यममा आश्वासन दिने काम मात्र। यस्तै आश्वासनको पुलिन्दा गृहमन्त्री रामबहादुर थापाले समेत बाँडे। उद्धार र राहतको काम सकिएकाले अब पुनर्स्थापनाको काम अघि बढाइने उनको आश्वासन छ।
मुख्य रूपमा चाहिँ उद्धारको काम चाहिँ सम्पन्न भइसकेको छ। अब पुनर्निर्माणको चाहिँ प्रक्रिया सुरु भएको छ। अब अहिले हामीले उद्धारको पनि राहतको काम पनि कसरी भइरहेछ भन्ने निरीक्षण गर्न आएका हौँ।
निरीक्षणकै लागि भनेर पुगेका उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवले बाढी प्रभावित क्षेत्रमा महामारी फैलन नदिन सरकारले चन्द्रनिगाहपुर, बर्दिवास र लाहानमा शिविर नै खडा गरेर स्वास्थ्यकर्मी परिचालन गरेको जानकारी दिए।
अस्पतालहरू, यहाँका सबै अस्पतालहरू करिब करिब प्रदेश सरकार र स्थानीय तहलाई जिम्मेवारी दिइसकेको छ र त्यसलाई सहयोग गर्ने र यसलाई स्तरोन्नति गर्ने प्रक्रिया जारी नै छ।
तर मन्त्रीले यस्तो आश्वासन दिइरहँदा पनि प्रभावित क्षेत्रका बासिन्दाहरू भने अहिले पनि राहत नपाएकोदेखि औषध उपचार नपाएको सम्म गुनासो गर्न छाडेका छैनन्। बाढी प्रभावित क्षेत्रकै अवलोकनका नाममा हेलिकप्टर मार्फत रौतहट पुगेका अर्का मन्त्री हुन् वर्षमान पुन। उनका पनि आश्वासन कम थिएनन्। बाढीबाट जोगाउन सरकारले एसएमएस मार्फत सूचना दिएको तथा बाढीपछि अवरुद्ध विद्युत सञ्चालन गर्नका लागि प्रयत्न गरिरहेको जानकारी दिए।
विद्युतका लाइनहरू केही चाहिँ क्षति भएका थिए, त्यो लगभग पुनर्स्थापना भइसकेको छ। आजसम्म सबै पुनर्स्थापना हुन्छ र हामीले यो बिचमा 7 लाख एसएमएसहरू एनटिसी र एनसेलमा जारी गरेका छौँ कि हामी 3 दिन पहिले नै बाढी आउँदैछ है भनेर पूर्वानुमान बताएका थियौँ।
पूर्व प्रधानमन्त्री समेत सामेल भएर रौतहट पुगेका मन्त्री र सांसदहरूको टोली सिडिओसँग मौखिक विवरण बुझे लगत्तै बाढी प्रभावित अन्य क्षेत्रको समेत हेलिकप्टर मार्फत नै अवलोकनका लागि निस्किएका थिए। तर विश्लेषकहरू भने बाढी प्रभावितका नाममा भिआइपीहरूको यस्तो रवाफलाई नागरिकको पीडामाथि शासकहरूको मोजमस्तीको संज्ञा दिन्छन्। सगरमाथा टेलिभिजनका लागि रौतहटबाट रत्न अधिकारीको रिपोर्ट।